Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। नेपाल निर्माण व्यवसायी महासंघ एफक्यानसँगको सहकार्यमा आइसिआइडीले उत्पादन गर्दै आइरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारको आजको एपिसोडमा तपाईहरूलाई स्वागत छ। निर्माण क्षेत्रका सम्पूर्ण गतिविधि समेटिने यो कार्यक्रम हरेक सोमबार बेलुकी 9:30 देखि 10 बजेसम्म र मङ्गलबार दिउँसो 3:30 देखि 4 बजेसम्म पुनः प्रसारण हुने गर्दछ। दर्शकवृन्द, निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचारसँगै विभिन्न 25 बुँदे माग राख्दै नेपाल निर्माण व्यवसायी महासंघ आन्दोलनमा किन होमिएको छ त भन्ने विषयमा तयार पारिएको निर्माण विशेष रिपोर्टसँगै म्याद थप नहुँदा र बैंक क्रेडिट लाइनले निर्माण व्यवसायी कस्ता समस्या भोग्न बाध्य छन् त भन्ने विषय उठाउँदैछौँ। सुरुमा हेरौँ निर्माण समाचार।
सार्वजनिक खरिद आठौं संशोधन नियमावली 2076मा व्यवस्था भएको म्याद थप र बैंक क्रेडिट लाइन लगायत सार्वजनिक खरिद ऐनका समेत केही बुँदा संशोधनका लागि नेपाल निर्माण व्यवसायी महासंघ आन्दोलनमा उत्रिएको छ। गत बुधबार महासंघले देशभरका निर्माण व्यवसायीको सहभागितामा राष्ट्रिय भेला आयोजना गरी आन्दोलनका कार्यक्रम तय गरेको थियो। राष्ट्रिय भेला अघि निर्माण व्यवसायीहरूले काठमाडौँको माइतीघर मण्डलाबाट त्रिपुरेश्वरसम्म विरोध र्याली निकालेका थिए। सार्वजनिक खरिद ऐन नियमावली निर्माण क्षेत्र मैत्री बनाउन माग गर्दै नेपाल निर्माण व्यवसायी महासंघले शुक्रबार काठमाडौँको ताहाचल स्थित सार्वजनिक खरिद अनुगमन कार्यालयमा धरना दिएको छ। सार्वजनिक खरिद नियमावली 2076मा गरिएको म्याद थप र बैंक क्रेडिट लाइन सम्बन्धी व्यवस्था तत्काल संशोधन गर्न माग गर्दै महासंघमा आबद्ध निर्माण व्यवसायीहरूले एक घण्टा कार्यालयमा धरना दिएका हुन्। व्यवसायीहरूले अनुगमन कार्यालयका सचिव मोहन कृष्ण सापकोटालाई भेटी माग सम्बोधनका लागि सरकारसँग सहजीकरणको भूमिका निर्वाह गर्न आग्रह गरेका थिए। अवरुद्ध रहेको विकास निर्माणको कामलाई पुनः सञ्चालन हुने गरी अनुगमन कार्यालयका सचिव सापकोटालाई महासंघले ज्ञापन पत्र समेत बुझाएको थियो। ज्ञापन पत्र बुझ्दै सचिव सापकोटाले निर्माण व्यवसायीहरूको माग सम्बोधन गर्न सहजीकरणको भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
उहाँहरूको मागमा केही मागहरू चाहिँ खास गरी ऐन कानुनसँग बढी सम्बद्ध छन्, जुन चाहिँ केही ऐनले सम्बोधन गर्नुपर्ने, केही संशोधन गर्नुपर्ने छ र त्यसलाई हामीले अध्ययन गरिराखेका छौँ र यसलाई विभिन्न तहमा खास गरी हाम्रो अफिस चाहिँ प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अन्तर्गतको अफिस हो। हामी चाहिँ त्यहाँको लेभलसम्म हामी छलफल चलाइराखेको अवस्था छ।
सार्वजनिक खरिद अनुगमन कार्यालयसँगै महासंघले सोमबार प्रधानमन्त्री निवास बालुवाटार अगाडि पनि एक घण्टा धरना दिएको छ। आफूहरूले उठाउँदै आएका विभिन्न माग तत्काल सम्बोधन गरिनुपर्ने भन्दै प्लेकार्डसहित हातमा कालोपट्टि बाँधेर व्यवसायीहरूले धरना दिएका हुन्। धरना कार्यक्रम एक हप्तासम्म निरन्तर जारी राख्ने महासंघले जनाएको छ।
25 बुँदे मागसहित आन्दोलनमा उत्रिएको नेपाल निर्माण व्यवसायी महासंघले आफ्ना मागका विषयमा शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमवाङलाई जानकारी गराएको छ। महासंघका अध्यक्ष रवि सिंह नेतृत्वको प्रतिनिधि मण्डलले नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमवाङलाई शुभकामना तथा बधाई पनि ज्ञापन गर्दै सार्वजनिक खरिद नियमावली 2076मा गरिएको निर्माण आयोजनाको म्याद थप र बैंक क्रेडिट लाइन तथा सार्वजनिक खरिद ऐनका केही बुँदा तत्काल संशोधन गर्न माग गर्दै मागपत्र पेश गरेको हो। भेटमा मन्त्री नेमवाङले आफूले भर्खरै पदभार ग्रहण गरेकाले व्यवसायीको मागमा अध्ययन गरिरहेको बताउनु भएको थियो। सिन्धुलीको दुधौली नगरपालिका 13 अरुण ठाकुरमा सडक निर्माणमा प्रयोग भइरहेको निर्माण व्यवसायी छत्रबहादुर बमजनको स्काभेटरमा अज्ञात समूहबाट आगजानी गरिएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ। महासंघले बिहिबार विज्ञप्ति जारी गरी व्यवसायी र उपकरणको सुरक्षालाई लिएर सरोकारवाला निकायको पटक पटक ध्यानाकर्षण गराउँदा समेत यस घटना दोहोरिनु ठूलो चिन्ताको विषय भएको महासंघले विज्ञप्तिमा उल्लेख गरेको छ।
दर्शकवृन्द, म्याद थप, बैंक क्रेडिट लाइन लगायतका माग सम्बोधनका लागि सरोकारवाला निकाय उदासीन भएपछि बाध्य भएर नेपाल निर्माण व्यवसायी महासंघले आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। निर्माण व्यवसाय अस्तव्यस्त भएका कारण मुलुकको अर्थतन्त्रमा नै समस्या देखिएको भन्दै महासंघमा आबद्ध निर्माण व्यवसायीहरू निर्माण कार्य धमाधम अघि बढाउनु पर्ने बेलामा किन आन्दोलन गर्न बाध्य छन् त? हेरौँ यो निर्माण विशेष रिपोर्ट।
सार्वजनिक खरिद नियमावली सरकारले लगातार 3 पटक संशोधन गरे पनि निर्माण व्यवसायीले उठाउँदै आएका माग सम्बोधन भएन। महासंघले उठाउँदै आएका माग सम्बोधन नभएपछि गत बुधबार राजधानीमा नेपाल निर्माण व्यवसायी महासंघले आन्दोलनका थप कार्यक्रम तय गर्न राष्ट्रिय भेला आयोजना गरेको थियो। उक्त भेलालाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य तथा महासंघका मानार्थ सदस्य जीप छिरिङ लामा शेर्पाले राज्यको विभेदकारी नीतिका कारण निर्माण व्यवसायीलाई पछिल्लो समय ठूलो समस्या परेको बताउनुभयो।
नयाँ संविधान चाहिँ गणतन्त्र घोषणा गर्यो, 3टा चुनाव भइसक्यो, सरकार गठन गरिसक्यो। अब अहिले देशमा 753 सरकार चलिराखेको छ, अनि गणतन्त्र आएको छ, अनि हामी चाहिँ पेलामा पर्ने। गणतन्त्र हामीले ल्याएको होइन, हाम्रो यसमा योगदान छैन। यो देशको संविधान बनाउने निमित्त, यो गणतन्त्र ल्याउने निमित्त यो निर्माण व्यवसायको योगदान छैन। ल छ कि छैन भन्नुहोस् त बरु? छैन। हामीले पनि जेल बसेका छौँ, हामीले पनि चन्दा दिएका छौँ, हामीले पनि आन्दोलन गरेका छौँ गणतन्त्र ल्याउने निमित्त। अनि त्यो गणतन्त्रको चाहिँ ल्याएको अवस्थामा चाहिँ हाम्रो चाहिँ हामी पेलामा पर्ने, हामीले दुःख पाउनु पर्ने। ल भन्नुहोस् त साथी हो, यो के हो? यो के सडकमा गयो के माथि टुप्पोमा चढ्यो? अब हामीले वाल्की पार गर्नुपर्छ।
म्याद थप तथा बैंक क्रेडिट लाइनमा देखिएको समस्या सरोकारवाला निकायले सम्बोधन नगरेपछि अन्तत बाध्य भएर व्यवसायीहरू आन्दोलनमा उत्रेका छन्। सार्वजनिक खरिद नियमावली 8औं संशोधनका केही प्रावधान खारेजी र संशोधन गर्नुपर्ने भन्दै महासंघले आन्दोलनका कार्यक्रम अघि बढाएको हो।
तीन तीन पटक नियमावली संशोधन गर्दा पनि सम्बन्धित निकायबाट लिक्विडिटी ड्यामेज बेगर म्याद थप हुन नसकेको व्यवहार जानकारी गराउँदै विगत लामो समयदेखि देखिएको विभिन्न कारणले गर्दा निर्माण कार्य सम्पन्न हुन नसकेका रुग्ण कार्यहरूको सम्बन्धमा ऐजन नियमावली 120 को उपनियम 6 को प्रतिबन्धात्मक वाक्यांश व्यवस्था भएको एक वर्षको म्याद थप गर्न सकिनेको सट्टा एक वर्ष र एक वर्षभन्दा बढी म्याद थप आवश्यक हुने निर्माण कार्य र परियोजनाहरूलाई प्राविधिक पुष्ट्याइको आधारमा आवश्यकता अनुसार बिना हर्जना कार्यालय प्रमुखले म्याद थप गर्न सकिनेछ व्यवस्था राखिनुपर्ने, नियम 120 को 5 मा आवश्यक संशोधन गरिनुपर्ने भनेर हामीले सबभन्दा पहिला प्राथमिकतामा 1 नम्बर म्याद थपलाई राखेका छौँ। क्रेडिट लाइनको जुन व्यवस्थापन भएको छ, त्यो क्रेडिट लाइनको व्यवस्थापनले गर्दाखेरि मुलुकभरि अहिले हामीले यो खरिदमा चाहिँ भाग लिन पाएका छैनौँ। नियम 2 को 65 को उपनियम 4(6 मा उल्लेख भए बमोजिम सार्वजनिक खरिद अनुगमन कार्यालयले जारी गरेको ब्याङ्क क्रेडिट लाइनको नयाँ ढाँचा अनुसार ब्याङ्क कमिसन बापत क्रेडिट लाइन रकम 0.06% देखि 1.4% सम्म वार्षिक रूपमा कमिसन लिई केही ब्याङ्कहरूले जारी गरिरहेको कमिसन अत्यधिक हुन गई ठेक्का प्रक्रियामा भाग लिनको लागि ब्याङ्क कमिसनको ठुलो धनराशि लाग्ने र कमिसनबाट ब्याङ्कलाई मात्र फाइदा हुने एवं उच्चतम धितो मार्जिन समेत कट्टा गरिने भएकोले सो नियम कायम रहेमा निर्माण कार्यमा अधिकांश निर्माण व्यवसायीले भाग लिन सक्ने अवस्था नरहेकोले संशोधित नियमावलीमा कायम भए बमोजिम नयाँ ढाँचालाई खारेज गरी आर्थिक भार नपर्ने गरी सार्वजनिक अनुसारकै ढाँचा बमोजिम संशोधन हुनुपर्ने भनेर 2 नम्बरमा हामीले क्रेडिट लाइनलाई राखेका छौँ।
निर्माण आयोजनाको म्याद थप तथा बैंक क्रेडिट लाइनका कारण समग्र निर्माण क्षेत्र प्रभावित हुँदा देशको अर्थतन्त्रमा नै समस्या देखेपछि बाध्य भएर निर्माण व्यवसायीहरूले आन्दोलनका कार्यक्रम अघि बढाएका हुन्।
अहिले काम गर्ने समयमा आफ्नो समय छुट्याएर विभिन्न सरोकारवाला निकायका विभिन्न मन्त्री, सचिव, हाकिमहरूदेखि लिएर आएर सबैको घर दैलो पुगेर हामीले हाम्रो कुराहरू उहाँहरूसँग बसेर हामी यो कारणले सही छौँ, हामी सही छैनौँ भने हामी यो कारणले छैनौँ भनेर प्लिज भनिदिनु भन्दाखेरि उहाँहरू कन्भिन्स हुनुहुन्छ। अब तपाईँहरू गलत हो, यो कुरा गर्न सकिन्न भन्नेको विरुद्ध पो चड्काचर्की गर्ने, कराउने, आन्दोलन गर्ने। तर जसले तपाईँहरूको माग जायज छ, तपाईँहरू यसो एक हप्ता कुर्नुहोस्, यसो 2 हप्ता कुर्नुहोस्, भइहाल्छ भनेकोसँग हामी अब टेबल ठोक्दै उहाँहरूलाई पिट्दै हिँड्न त मिल्दैन। तर त्यो गर्दा गर्दा कस्तो भयो भन्दा पहिला हाम्रो एउटा हात भाँचिएको थियो, त्यो हात भाँचियो हजुर भनेर त्यहाँ पुग्दा त्यसपछि खुट्टा भाँचिने स्थिति आयो। अब हातभन्दा त खुट्टै जरुरी हो भनेर अब खुट्टालाई अगाडि तेर्साउन थालियो, अहिले त मुटु नै दुख्न थाल्यो। मैले भन्नुको अर्थ के हो भन्दा कति हाम्रा भुक्तानीहरू भएका छैनन्, त्यसको बारेमा हामी लड्दै गर्दाखेरि लड्दै गर्दाखेरि अर्को एउटा नीति सरकारले ल्याइदियो अगाडि, त्यो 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 त्योभन्दा त्यो बढी ठुलो भइदियो। आज हुँदा हुँदा आज केसम्म आयो भन्दा क्रेडिट लाइन जसरी आइयो, क्रेडिट लाइन आउनुहुन्न भन्ने कुरा हाम्रो पनि मान्यता छैन। क्रेडिट लाइनले केही हदसम्म राम्रा पनि पक्ष छन्, तर त्यसमा एउटा काम गर्नलाई 20 जनाले भाग लिँदा 20 जनाले एउटा 1% भन्दा बढीको कमिसन तिर्नु पर्दाखेरि हामीले धुलो माटोमा हिलोमा पसेर कमाउने भन्दा बढी ब्याङ्कले एउटा कागजको खोस्टा दिएर कमाउने स्थिति आयो। यसले गर्दाखेरि हामी सबैलाई र राज्यलाई पनि र राज्यको एस्टिमेटलाई पनि असर पर्छ है भनेर हामीले उहाँहरूसँग सल्लाह गर्दा कुरा तपाईँहरूको ठिक हो, अब हुन्छ है भनेर हामीलाई पठाउनुहुन्छ, तर हुँदै हुँदैन।
राष्ट्रिय भेलाले पारित गरेको विभिन्न 25 बुँदे माग सरकारले सम्बोधन गर्नुपर्ने भन्दै नेपाल निर्माण व्यवसायी महासंघ आन्दोलनमा उत्रिएको हो। भेलाले पारित गरेको माग महासंघले आइतबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको थियो।
एक वर्ष र एक वर्षभन्दा बढी म्याद आवश्यक हुने निर्माण कार्य र परियोजनाहरूलाई कामको प्रकृति हेरी आवश्यकता अनुसार बिना हर्जाना कार्यालय प्रमुखले म्याद थप गर्न सकिनेछ राखिनुपर्ने र नियम 120(5 मा आवश्यक संशोधन गरिनुपर्ने तथा 120(6 खारेज हुनुपर्ने, तर गत जेठ 23 गते पछिका ठेक्काको म्याद थप गर्दा लागेको र लाग्ने जरिवाना तथा तोडिएका ठेक्का फिर्ता हुने गरी मिना हुनुपर्नेछ भनेको छ।
समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यका साथ सरकार अघि बढेको छ। यो लक्ष्यलाई पूर्णता दिन नेपालका निर्माण व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण छ। तर निर्माण क्षेत्रसँग सम्बन्धित ऐन नियमावली व्यवसाय मैत्री नभएको भन्दै पूर्वाधार निर्माणको काम धमाधम अघि बढ्नुपर्ने बेलामा नेपालका निर्माण व्यवसायी भने आन्दोलन गर्न बाध्य भएका छन्।
निर्माण व्यवसाय चाहिएन भनेर सरकारले भनिदिनु पर्यो, हामी इजाजत पत्र लगाएर सरकारलाई बुझाइदिन्छौँ। होइन, हामी चाहिने हो भने हामीलाई बाँच्ने आधारको ऐन कानुन बन्नु पर्यो भन्ने छ। हामीले गरेका कामको नेपाल सरकारले भुक्तानी दिँदैन। अहिले कस्तो भइरहेको छ कि अन्डा पहिला कि कुखुरा पहिला भने जस्तो गरेका काम मानिलिउँ 10 करोडको ठेक्का छ, त्यहाँ 5 करोडको काम भएको छ, 5 करोडको काम चाहिँ हुन सकेको छैन, म्याद सकिया छ भने 5 करोड भुक्तानी गरिराखेको छैन, म्याद थप भएको छैन, त्यस कारणले हामी भुक्तानी गर्दैनौँ। निर्माण व्यवसायले 5 करोड लगाइसक्यो, अरू पैसा कहाँबाट लगाएर भन्ने काम गरोस्, पुरा काम सिद्धियो अनि त्यसपछि विचार गरौँला। विशेष गरेर सडक विभाग, भवन विभागहरूको यस्तो किसिमको रवैया जुन छ अहिले, यसको विरुद्धमा चाहिँ अब निर्माण व्यवसायीहरूको 70-80% निर्माण व्यवसायीहरूको आज घर खेत अब केही पनि बाँकी छैन। आजको दिनमा मर्ता क्या नहीं करता भन्ने अवस्थामा हामी पुगेका छौँ।
महासंघले बोलपत्रमा जेभी जोइन्ट भेन्चरको कुनै एक पार्टनरको टर्नओभर कारोबार बाहेक क्राइटेरिया पूरा भएमा अन्य जेबीको योग्यता नभए पनि हुने, उपभोक्ता समिति र सरकारले गठन गरेको नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडबाट निर्माण कार्य गर्ने व्यवस्थालाई खारेज गरिनुपर्ने माग पनि अघि सारेको छ।
लागत अनुमानको 15% भन्दा बढी घट्ने बोलपत्रदाताले थप कार्य सम्पादन जमानत दाखिला गरी खरिद सम्झौता गर्नुपर्ने व्यवस्था खारेज हुनुपर्दछ भनेका छौँ हामीले। यो सार्वजनिक खरिद ऐनको दफा 27(4 मा यो उल्लेख छ, यसलाई चाहिँ हामीले खारेजीको माग गरेका छौँ। सार्वजनिक खरिद ऐन 2063 को दफा 10(5 मा संशोधन गरी रु 2 करोडको सट्टा रु 5 करोडसम्मको निर्माण कार्य खरिदमा कुनै पनि योग्यता नराखी जुनसुकै निर्माण व्यवसायीले भाग लिन पाउने व्यवस्था हुनुपर्नेछ। तर रु 2 करोडभन्दा माथिको निर्माण कार्यको लागि 5 वर्ष पुरानो कम्पनीले र सम्बन्धित जिल्लाका कम्पनीले मात्र भाग लिन पाउने गरी बढीमा 3वटा प्याकेजसम्मको निर्माण कार्य गर्न सकिनेछ भन्ने थप गर्नुपर्नेछ। कुनै पनि बोलपत्रमा जेबीको कुनै एक पार्टनरको टर्नओभर बाहेक क्राइटेरिया पुरा भएमा अन्य जेबीको योग्यता नभए पनि हुने। उपभोक्ता समिति र हालै नेपाल सरकारले दर्ता गरेको नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडबाट निर्माण कार्य गर्ने व्यवस्थालाई खारेज गर्नुपर्दछ।
अन्य मागहरूमा जतिसुकै अवधिको जस्तोसुकै निर्माण कार्य खरिदमा पनि मूल्यवृद्धि, समायोजन र बोनसको व्यवस्था हुनुपर्ने, बोलपत्रदाताले विगत 10 वर्षभित्रको कुनै 3 आर्थिक वर्षको निर्माण कार्यको औसत वार्षिक कारोबार टर्नओभर रकमको बढीमा 5 गुणाले हुन आउने रकमसम्मको मात्र बिड क्षमता लागू हुने गरी बोलपत्रमा भाग लिन पाउने व्यवस्था गर्नुपर्ने माग महासंघको छ। त्यस्तै स्वीकृतिका लागि छनौट भएको बोलपत्रदाता वा प्रस्तावदाता खरिद सम्झौता गर्न नआएमा धरौटी जफत गरिने व्यवस्था यथावत राखी अन्तर्राष्ट्रिय प्रचलन अनुसार कालो सूचीमा राख्ने लगायत अन्य कारवाही गर्ने व्यवस्था हटाइनुपर्ने माग पनि महासंघले अघि सारेको छ। बोलपत्रको मूल्याङ्कन अवधि 21 दिनभित्र हुनुपर्ने, नयाँ इजाजत पत्र जारी गर्न र नवीकरण गर्नका लागि महासंघ, महासंघ अन्तर्गतका प्रदेश महासंघ र जिल्ला सङ्घहरूको सिफारिस अनिवार्य गरिनुपर्ने लगायतका माग महासंघले आयोजना गरेको भेलाले तय गरेको हो।
जतिसुकै अवधिको जस्तोसुकै निर्माण कार्य खरिदमा पनि मूल्यवृद्धि, समायोजन र बोनसको व्यवस्था हुनुपर्दछ। नियम 31 च को उपनियम 2 मा संशोधन गरी स्वदेशी कम्पनीलाई प्राथमिकता दिँदै सबैभन्दा कम कबोल गर्ने विदेशी कम्पनीले कबोल गरेको बोल अङ्क रकमको 5% को सट्टा 7.5% सम्म बढी कबोल अङ्क भएको अन्य उद्योग सरह सहुलियत पाउने गरी एनसिबी र आइसिबी सबै प्रकारका बोलपत्रहरूमा स्वदेशी कम्पनीको प्रस्तावलाई स्वीकृत गर्ने व्यवस्था हुनुपर्नेछ। साथै विभिन्न दात्री निकायहरूको अनुदान तथा ऋणमा निर्माण हुने कार्यको बोलपत्रमा विदेशीहरूले मात्र भाग लिने गरी व्यवस्था भएकोमा उक्त बोलपत्रहरूमा स्वदेशी निर्माण व्यवसायहरूले समेत सहज रूपमा भाग लिन पाउने गरी क्राइटेरिया सहज बनाई बोलपत्र आह्वान गर्नुपर्नेछ। नियम 3 को उपनियम 4 ग मा संशोधन गरी बोलपत्रदाताले विगत 10 वर्षभित्रको कुनै 3 आर्थिक वर्षको निर्माण कार्यको औसत वार्षिक कारोबार टर्नओभर रकमको बढीमा 5 गुणाले हुन आउने रकमसम्मको मात्र बिड क्यापासिटी लागू हुने गरी बोलपत्रमा भाग लिन पाउने व्यवस्था गर्नुपर्नेछ।
पहिलो चरणका आन्दोलनका कार्यक्रम अन्तर्गत महासंघले प्रधानमन्त्री निवास बालुवाटार एक हप्तासम्म लगातार घेराउ गर्ने, महासंघ, प्रदेश महासंघ, जिल्ला सङ्घहरू, निर्माण व्यवसायी, फर्म कम्पनीहरूको कार्यालयमा विरोध स्वरूप कालो झण्डा राख्ने लगायतका कार्यक्रम सार्वजनिक गरेको छ। दोस्रो चरण अन्तर्गत महासंघले माइतीघर मण्डलामा कालो झण्डासहित प्रदर्शन गर्ने, इजाजत पत्र सरकारलाई बुझाउने, ठुला इक्विपमेन्टलाई सडकमा प्रदर्शन गर्ने, टेन्डर बहिष्कार गर्ने, विकास निर्माणका कार्यहरू पूर्ण रूपमा ठप्प पार्ने लगायतका कार्यक्रमहरू पनि सार्वजनिक गरेको छ। राष्ट्रिय भेलामा देशभरबाट सहभागी निर्माण व्यवसायीहरूले आन्दोलनको विकल्प नभएकोमा एकमत व्यक्त गरेका थिए। व्यवसायीहरूले निर्माण परियोजनाहरू समयमै नसकिनुमा निर्माण व्यवसायीको भन्दा पनि नियमनकारी निकायको बढी दोष रहेको र सरकारकै कारण निर्माण व्यवसायीले व्यवसाय गर्न सक्ने अवस्था नै नरहेको बताएका थिए।
दर्शकवृन्द, निर्माण मैत्री ऐन नियमावलीको माग राख्दै नेपाल निर्माण व्यवसायी महासंघ आन्दोलनमा उत्रिँदा ती माग सम्बोधन गर्न सरकारले चासो देखाएको छैन। आन्दोलनका थप कार्यक्रम तय गर्न युनाइटेड वर्ल्ड ट्रेड सेन्टरमा महासंघले आयोजना गरेको राष्ट्रिय भेलामा सहभागी निर्माण व्यवसायीहरूलाई हामीले सोधेका थियौँ, म्याद थप नहुँदा र बैंक क्रेडिट लाइनको व्यवस्थाले तपाईहरूलाई कस्तो समस्या परेको छ, हेरौँ ती विचार।
कुनै पनि ठेक्का हाल्नको लागि चाहिँ लाइन अफ क्रेडिट भन्ने चाहिँ एउटा पार्ट हुन्छ र योभन्दा अगाडिसम्म चाहिँ हाम्रो यो लाइन अफ क्रेडिट भनेको चाहिँ के थियो भन्दाखेरि हामीले सर्टेन एमाउन्टहरू तिरेर भन्नाले 500 देखि 1000 रुपियाँ तिर्दाखेरि त्यो चाहिँ क्रेडिट लाइन बन्थ्यो। र हालको चाहिँ अहिले जुन हाम्रो एसबिडीमा चाहिँ संशोधन भएर आयो र त्यो संशोधन हुँदाखेरि चाहिँ कस्तो स्थिति भयो भन्दाखेरि चाहिँ क्रेडिट लाइन हामीले बनाउँदाखेरि पनि हाम्रा चाहिँ जुन कोल्याक्टरहरू छ त्यसलाई चाहिँ अब करिब करिब चाहिँ 60% 70%सम्म चाहिँ कोल्याक्टर राख्नुपर्ने स्थिति आयो। जुन यो म्याद थपको चाहिँ अहिले प्रक्रिया छ यसलाई चाहिँ उहाँहरूले लम्ब्याइरहनु खोज्नु भएको छ र अझ कतिपय ठाउँमा त सुनिन्छ कि यो म्याद थप गर्नको लागि पनि कतिपय ठाउँमा चाहिँ अब रकमहरूको चाहिँ बार्गेनिङ पनि हुने गरेको छ भन्ने सुनिन्छ होइन। यो अब साँचो हो या होइन, अब यो धेरै जिल्लाहरूबाट यस्ता कुराहरू आइरहेको छ र जसले चाहिँ रकम खर्च गर्न सक्छ उसको चाहिँ म्याद थप पनि गरिदिने भन्ने जस्तो कुरा आइरहेछ।
अहिलेको हाम्रो मेन समस्या भनेको क्रेडिट लाइनको समस्या हो। यो साह्रै जटिल बनाएको छ। यसलाई सरकारले व्यवस्था गरे अथवा हामीलाई यो गर्न सकेका हो, यसले साह्रै हामीलाई समस्या, यसले गर्दा हामी कुनै पनि व्यवसाय, यो ठेक्का व्यवसाय गर्नलाई धेरै गाह्रो भएको छ। अहिले हाम्रो भएका जति सम्पत्ति हामीले राखेर ब्याङ्कमा राखेर हामीले जुन गरिरहेको छौँ त्यो कुरो पनि त्यसले पनि नपुगेर हामी अब ठेक्का हाल्नबाटै नै वञ्चित भइरहेको छौँ। त्यो परिस्थिति हाम्रो भएको छ। त्यसले गर्दा गभर्मेन्टले यस विषयमा चाहिँ तुरुन्तै सोचेर हामीले आन्दोलन गरौँभन्दा अगावै यो कुरालाई सोचेर समाधान गरिदियो भने राम्रो होला।
न त यसले फेरि लडभिडमा जानु पर्यो भने अर्को समस्या हुनसक्छ भन्ने मान्यता पनि राख्न चाहन्छु। र म्याद थपको हकमा अहिले पुराना निर्माण व्यवसाय धेरै पुराना बसेर जुन निर्माण भइरहेका छैनन्, कामहरू जुन भएका छैनन्, यी कामहरूलाई समयभित्र सम्पन्न गर्न लागि सरकारले र प्रधानमन्त्री आफै बोलेको कुरा हो। धेरैचोटि वार्ता हुँदा पनि म एक वर्ष म्याद थप गर्छु भनेकै कुरालाई पनि अहिलेसम्म कर्मचारीको लापरवाह कर्मचारी कारणले गर्दा त्यो म्याद थप अहिलेसम्म हुन सकिरहेको छैन।
सार्वजनिक खरिद ऐन छैटौँ, सातौँ र आठौँ पटक संशोधन गर्दा समेत हामी निर्माण व्यवसायीका हकहितका निमित्त निर्माण मैत्री कानुन आउन सकेको छैन र अहिले आठौँ संशोधन आउँदा एकपक्षीय रूपमा जुन किसिमले लाइन अफ क्रेडिट नेपाल सरकारले जारी गरेको छ, त्यो लाइन अफ क्रेडिटले न त राज्यलाई नै फाइदा छ न व्यवसायीलाई नै फाइदा छ। आठौँ संशोधनमा के भनेको छ भने प्राविधिक पुष्ट्याइका आधारमा म्याद थप गरिने भन्ने कुरा ल्याएको छ, तर नेपाल सरकारका कर्मचारीहरूले कुनै पनि पुष्ट्याइ दिन मानिराखेका छैनन्। उनीहरू हामी तलब खाएर बस्छौँ, हामी कुनै पनि काम गर्दैनौँ भनेर कुनै पनि हाम्रो के भन्छ टिप्पणी समेत उठाइरहेका छैनन्। असारमा पाउने भुक्तानी आज के भन्छ मङ्सिरमा आउँदा समेत हामीले भुक्तानी पाएका छैनौँ म्याद थपका कारणले गर्दा। त्यो म्याद थप नभएर हाम्रो जुन उद्योग व्यवसाय छ, हाम्रो निर्माण व्यवसाय नै यो धराशयी हुन अवस्था पुगेको छ। रोडमा के भन्छ बजारमा हामीले जति पनि के भन्छ हाम्रा के भन्छ पार्टीहरूका हामीले पैसा तिर्नुपर्ने छ, त्यो पैसा पनि नतिर्न सकेको र काम पनि हामीले समयमा बुझाउन नसकेको अवस्था भनेको म्याद थपको कारण रहेको हो।
हामीले 10 करोड बराबरको काम हाल्नु पऱ्यो भनेदेखि 4.5 लाखदेखि 5 लाख चाहिँ क्रेडिट लाइन कमिसन नै जान्छ, अहिले कमिसन नै जान्छन्। त्यो कारणले हामी आफैले पनि अहिले काम हालिरहेका छैनन्। कुनै ब्याङ्कहरूले क्रेडिट लाइन पनि दिइरहेको छैन हामीलाई, होइन। एकदम धेरै नै अप्ठ्यारो भएको छ यो व्यवसाय, निर्माण व्यवसायलाई चाहिँ। निर्माण व्यवसाय नगरिकन आफ्नो घर गृहस्थी खेतीपातीतिर जाउन् भन्ने जस्तो नियम नीति ल्याएको हो कि जस्तो लाग्छ मलाई यो सरकारले चाहिँ।
अब क्रेडिट लाइनको विषयमा कुरा गर्दा कुनै पनि निर्माण कार्यमा अहिलेसम्म निर्माण व्यवसायहरूलाई परिरहेको भारमा थप एउटा अनावश्यक भार सिर्जना भएको छ, जसले गर्दाखेरि क्रेडिट लाइन ब्याङ्कले एउटा कमिटमेन्ट गर्ने, क्रेडिट लाइन एउटा ब्याङ्कले कमिटमेन्ट गर्ने हिजो परापूर्वकालदेखि चलिआएको हाम्रो निर्माण कार्यहरूमा चलिआएको जुन सिस्टम थियो त्यो सिस्टमलाई ब्रेक गरेर क्रेडिट लाइन मागेको छ। एउटा थप भारको रूपमा यो क्रेडिट लाइन जारी गर्ने जुन सरकारले अनावश्यक रूपमा ल्याएको, विज्ञहरूसँग छलफल नगरिकन ल्याएको यो कार्यले गर्दा ब्याङ्क मोटाउने काम भएको छ।
अहिले हामीलाई ब्याङ्क क्रेडिट लाइनले पनि र यो जुन म्याद थपको जुन समस्या अहिले हामीले जुन फेस गरिरहेका छौँ, यसले चाहिँ ब्याङ्क क्रेडिट लाइनले चाहिँ एउटा ब्याङ्क मोटाउने काम मात्र भएको छ यो कमिसन तिरेर। र हाम्रैसँग जुन ब्याङ्कले हामी एउटा कुनै टेन्डर बिड गर्नको लागि हामी बिड बोन्ड पनि दिएको हुन्छौँ, पिबी पनि दिएको हुन्छौँ, एपिजी पनि दिएको हुन्छौँ र साथसाथै यो क्रेडिट लाइन भनेको एउटा कमिटमेन्ट लेटर माग गरिएको छ अहिले नेपाल सरकारबाट। त्यो नेपाल सरकार जुन कमिटमेन्ट लेटर माग गर्दाखेरिको ल उसमा जुन किसिमले हामीलाई एउटा कुनै कन्ट्र्याक्टलाई जुन बिड गर्दाखेरि 20 देखि 25% जुन क्रेडिट लाइन माग्ने, इस्टिमेट अमाउन्टको माग्ने जुन सिस्टम छ, त्यसले चाहिँ धेरै माग भएको र त्यसलाई क्रेडिट लाइन त्यो किसिमले बनाउन नसकिने र बिड बोन्ड बिड गर्दाखेरि नै हामीले टेन्डर बिड गर्दाखेरि त्यसलाई माग जुन हामीले क्रेडिट लाइन बनाउँछौँ त्यो चाहिँ अत्याधिक खर्च वृद्धि हुने र त्यो खर्च हाम्रो कतैबाट पनि टेन्डर इस्टिमेटमा अथवा त्यसबाट हामीले फिर्ता नपाउने अवस्था देखिएको छ। पुरानो प्रोजेक्टलाई एकचोटि नेपाल सरकार एकपटकको लागि चाहिँ ल चान्स दिउँ, काम गरोस्, निर्माण व्यवसायीले काम सकोस् भन्ने थियो, तर त्यो चाहिँ अहिले हाल म्याद थप चाहिँ नभइरहेको अवस्था छ। त्यस्तो अवस्थामा हामीले काम पनि गर्ने, भुक्तानी पनि नपाउने गर्दाखेरि अहिले हाम्रो काम गर्नलाई र समय गर्नलाई धेरै कठिनाइ चुनौतीहरू बेहोर्नु परिरहेको अवस्था रहेको छ।
म्याद थपको भन्ने कुरा त नेपाल निर्माण व्यवसायी महासङ्घको कार्यक्रम है, सम्माननीय प्रधानमन्त्रीज्यूबाटै कमलादीको हाम्रो हाउसमै चाहिँ उहाँले बोल्नुभएकै कुरा हो र अलपत्र सरकार पक्षबाट भएका गल्ती कमी कमजोरीहरू पनि थुप्रै छन्।
ब्याङ्क क्रेडिट लाइन भनेको अब एउटा पहिला सुरुमा अब ग्यारेन्टीले हुन्थ्यो, अहिले चाहिँ क्रेडिट लाइन भन्दा डबल चाहियो। एउटैले हुने कुरालाई अब डबल त लिइरहनु नपर्ने। अब मान्छेको अब सानो व्यवसायीको त धेरै कोलेटर हुँदैन, अब थोरै अब कोही गाउँमा अब घर जग्गा हुन्छ त्यसको ब्याङ्कले कोलेटर पनि लिइदिँदैन। अब त्यो क्रेडिट लाइनको आवश्यकतै छैन।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका सामग्री कस्ता रहे? यो कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शकहरूकै हो। निर्माण सरोकार कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। तपाईहरूको प्रतिक्रिया, सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। सुझावको अपेक्षा सहित आजको कार्यक्रमबाट निर्माण सरोकारको टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।